हजुर, आउँछ कि, तर अब मलाई के त अकस्मात मलाई फेरि यसो यो म यस्तो हुन पुग्छु, मलाई फेरि मान्छेले बुझिदिनुहुन्छ होइन, मेरो सपोर्टमा खडा हुनुहुन्छ मान्छेहरू भन्ने त मलाई त थाहा थिएन नि त। त्यो बेलासम्म त म त नर्मल थिएँ नि त। अनि म त्यही साथीसँग मिलेर बिजनेस गर्ने भनेर आएको थिएँ होइन। अनि त्यसपछि मलाई त्यो परिरहन्छ कि मलाई यस्तो चिजहरू मलाई आइरहन्छ। फेरि मान्छेले कसैले तपाईँले भरोसा गरेको मान्छेलाई कसैले त्यो फिल गराएपछि तपाईँलाई त्यस्तो हुँदो रहेछ कि। अनि म त्यो बेलामा प्री प्लान भएकोमा म कस्तो खतरनाक तरिकाले आउँथ्यो होला नि होइन।
हो नि, हो नि, हो नि।
म त्यो एक महिना अगाडि त म त्यो यो अब म अहिले के भन्छ यहाँहरूको माया प्रेमले म अघि बढ्दैछु होइन, योभन्दा अगाडि त म त सुसाइड गर्ने प्लानमा थिएँ नि त। मैले कहाँ प्री प्लान थियो यहाँ कम ब्याक हुने थिएन। हजुर,
होइन, आँसु झुटो नहुन सक्ला होइन, हाँसो झुटो हुनसक्छ, फेक हुनसक्छ। आँसु त कहाँ होला र? आँसु त मनबाट, जब मन दुख्छ तब आँसु झर्छ अरे नि त।
मलाई तपाईँले यो क्यामेरा हटाइदिनुहोस्, मसँग एकछिन कुरा गर्नुहोस्, त्यहाँबाट थाहा हुन्छ नि तपाईँलाई मैले प्रिटेन्ड गरेको कि के। अघि पनि उता पनि इन्टरभ्यूमा है बहिनीसँग, अनि मैले त्यो क्यामेरा म रुको नदेखाउनुहोस् किनभने मेरो एन्जल्सलाई मन पर्दैन भनेर रोकेँ। तर म अफ the camera म कन्टिन्युसली रुइरहेको थिएँ कि म रुइ नै रहेको थिएँ। अन्त बहिनीले पनि सम्झाइरहनु भएको थियो, भाइहरूले मलाई टिस्यु दिइरहनु भएको थियो। अनि नत्र त म त अब मेरो त पार्ट सिद्धियो नि त क्यामेरा अगाडि रुनुलाई, किन रुनु पऱ्यो त म होइन। म चाहिँ त्यहाँ रोकेर म त रुँदै थिएँ। अन्त त्यस्तो हुन्छ नि त
तर मान्छेहरू कति सजिलै एउटा कमेन्ट लेख्दै पुग्छ क्या यहाँनिर।
उहाँहरूलाई। हजुर,
मान्छेको मनमा के बितेको छ थाहा छैन।
उहाँहरूलाई चाहिँ भगवान्ले नि आशीर्वाद दिएर पठाउनु भयो होला, सब एकदम राम्रो होला नि त है भाइ। उहाँहरूको त सोचेको जस्तो लाइफ चलिरह होला, बचपनदेखि तपाईँलाई दुःख गर्नु परेन होला, तपाईँले सोचेको काम पाउनुभयो होला, सबै राम्रो होला नि त। त्यही भएर उहाँहरूलाई त हाम्रो लाइफ त फेक लाग्छ नि, नराम्रो लाग्छ नि। हजुर,
त्यो लाइक सुसाइड एटेम्प गर्दा खोज्दाखेरि कहिले आमाको आँखामा अनुहार कहिले रहेन?
आउँछ नि आमा बाबु होइन। मेरो बाबु चाहिँ फेरि मैले जन्माएको भए पनि ऊ चाहिँ मेच्योर्ड अनि मेरो ठुलो दाइ जस्तो चाहिँ उहाँ होइन। हजुर, अनि सम्झाउने त्यस्तोहरू गर्छ। ऊ त अहिले दुबईमा हो। हजुर, अन्त ऊ चाहिँ आफ्नै कम्पनीको मार्केटिङ डिरेक्टर, ए के भन्छ म्यानेजिङ डिरेक्टर हो।
के गर्नुहुन्छ अहिले तपाईँमा हजुर?
हजुर हजुर, सेभेन्थ हर्स भनेको चाहिँ। हजुर
सो स्ट्रगल एउटा पाटो छ होइन, दुःख गर्नु पऱ्यो भए हामी अझै पनि गर्थ्यौँ होला होइन।
हजुर हजुर
तर सिद्ध्याउनको लागि जुन तपाईँले अघि भन्नुभयो यो सबै प्लानहरू थियो, गेम प्लानहरू त हो नि एक हिसाबले होइन।
हजुर हजुर हजुर
अब काला जादुको शिकार पनि भइयो।
हजुर हजुर, यो त मैले कहीँ भनेको थिएन भाइ, मैले कहीँ पनि भनेको छैन, किनभने मलाई यो पत्याउँदैन। मैले आफ्नो अर्को नर्मल कुरा गर्दा त मान्छेले पत्याएर आउँदैन। भनेपछि यो गऱ्यो भने त झन् ए यसको चाहिँ दुनियाँ नाटक रहेछ भन्ने हुन्छ भनेर मात्रै हो।
होइन, त्यो त भोग्नेलाई थाहा हुन्छ होइन।
हजुर हजुर हजुर
त्यो कमेन्ट गर्नेले पनि भोलि उहाँको फ्यामिलीमा बित्यो भने सायद बाबा बिलिभ गर्नुहुन्छ होला नि त, अहिले नगरे पनि होइन।
हजुर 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 हजुर
त होप नबितोस् कसैको लाइफमा होइन। यो गाह्रो चिज हो, यो गाह्रो चिज हो।
हजुर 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 हजुर। तर हो, यस्तो अर्कालाई नराम्रो गर्नेहरूको फेरि उनीहरूको मरणहरू राम्रो हुँदैन नि, उनीहरूको त्यो राम्रो हुँदैन रहेछ, कर्म त रिटर्न्स है। ए हजुर, त्यस्तो हो। कसैलाई नराम्रोहरू सोच्नेहरूको त राम्रो पनि हुँदैन।
सो के अरे कस्तो हुन्छ भन्दा चाहिँ दुई चारवटा तपाईँको पोडकास्टहरू पनि हेरिसकेको थिएँ मैले होइन।
हजुर हजुर,
अनि त्यहाँनिर जुन क्याप्सनहरू थियो मैले पढेको थिएँ क्या,
ए हजुर,
मैले नगरेको गल्तीको सजाय भोग्नु पर्यो पनि भन्नुभएको थियो, हो है?
हो नि हो नि। अनि त्यो मेरो त्यत्रो